एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ, एउटा हुन्छ रक होइन, रक जिन भन्ने हुन्छ त। रक जिनले गर्दाखेरि के हुन्छ, रकिङ भइरहेको हुन्छ क्या। तर यसलाई इन्हिबिट गर्नको लागि सिसिएम जिन भन्ने हुन्छ है त। सिसिएम जिन भन्ने हुन्छ होइन, जहाँ चाहिँ के हुन्छ क्यापिलरिजमा हुन्छ त, क्यापिलरिज इन्डोथेलियम। अब तिमीलाई सिसिएम जिनमा म्युटेसन भइदिएपछि रक जिन त हाइपर एक्टिभेट भइदिन्छ नि त होइन। अब यो यही रक जिन हाइपर एक्टिभेट भइसकेपछि चाहिँ तिम्रो के हुन्छ, जिन इन्डोथेलियलहरू हुन्छ नि एकदम धेरै मुभ हुन्छ क्या क्यापिलरिजमा। इन्डोथेलियम के हुन्छ एकदम धेरै मुभ भइसकेपछि के हुन्छ भयो, तिम्रो त्यहाँनिर डिस्ट्रप्सन हुनुभयो, सानो सानो हेमोरेजहरू हुनुभयो, थ्रम्बोसिस हुनुभयो होइन, अनि त्यसपछि इन्फ्लामेसनहरू हुनुभयो क्या होइन। अनि अब यहाँ इन्डोथेलियमहरूमा त तिम्रो त्यहाँनिर त केही पनि ब्लड ब्रेन ब्यारियर पनि हुँदैन, अनि प्लस इन्डोथेलियलमा मसल्सहरू पनि हुँदैन, त्यही भएर ब्लड ब्रेन ब्यारियर पनि डिस्ट्रप्सन हुनुभयो क्या। त्यही भएर चाहिँ क्याभर्नोमा फर्मेसन हुन्छ। अनि यो ग्रोथ कसरी हुन्छ, सानो सानो माइन्युट माइन्युट थपिँदा थपिँदा थ्रम्बोसिस थपिँदा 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 फेरि के हुन्छ, क्याभर्नोमा चाहिँ के हुन्छ, ठुलो भइदिन्छ त। क्याभर्नोमा फेट भनेको के हुन्छ, ब्लिडिङ होइन त, ब्लिडिङ भइदिन्छ। अनि यो त के हुन्छ, तिम्रो सानो सानो क्यापिलरिजहरूमा कर्टिकल सर्फेसहरूमा हो नि त, त्यही भएर सिजर है त। यो दुइटा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा हो त।